हिन्दू धर्म मात्रै स्थापित गर्ने भन्दाखेरि चाहिँ यसलाई चाहिँ म मान्ने दिँदैन। सबैमा सबैको उत्तिकै अधिकार हुन्छ। त्यसैले यो अधिकार पाउन र यो हकमा बाँच्न पाउनु सबैको उत्तिकै अधिकार हो भन्ने हिसाबले म चाहिँ त्यो हिन्दू धर्मलाई मात्रै मान्यता चाहिँ दिँदिनँ म, किनभने त्यसको चाहिँ म विरोध गर्छु। हामी बाँच्न पाउने हो भने सबैले बाँच्न पाउनु पर्यो, सबैले आफ्नो धर्मलाई उत्तिकै महत्त्व दिन पाउनु पर्यो भन्ने मलाई लाग्छ। त्यो पैसा दिएर अथवा पास्टरहरू खेतला पठाएर विदेशी पैसाले त्यो धर्मान्तरण गरिरहेछ भन्ने कुरा चाहिँ गलत हो। बाहिरबाट डलर आएर कसैले पनि त्यस्तो गरेको छैन। अब त्यो काहीँ कतै होला, उहाँले भेटाउनु भयो होला, त्यो भेटाएको मान्छे चाहिँ त्यसलाई म क्रिस्चियन मान्दैन। प्योर क्रिस्चियनले कहिले पनि अरूलाई नराम्रो बोल्ने, अरूको विरुद्धमा बोल्ने, उसले बोल्छ आफ्नो दिदीबहिनी पनि छ नि, दिदीबहिनी सरह मान्छ। कसैलाई पनि उसले बलात्कारको कुरा, उसलाई नराम्रो कुरा, मार्ने धम्की कहिले पनि क्रिस्चियनले दिँदैन। तर उहाँलाई दियो त अन्य जातिले नै भनेको हुनसक्छ, म चाहिँ क्रिस्चियनले नै भन्यो भन्ने चाहिँ विश्वास गर्दिनँ।
आदरणीय दर्शकहरू नमस्कार। आज हामीहरूको स्टुडियोमा हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य माननीय राधिका रम्तेलजी हुनुहुन्छ। यहाँलाई हाम्रो मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
हजुरलाई चाहिँ आफ्नो परिचय दिनुपर्छ चाहिँ कसरी दिनुहुन्छ?
सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ राधिका रम्तेल। म चाहिँ अहिलेको यो प्रतिनिधि सभा सदस्य हो। अहिले मैले प्रतिनिधि सभाको सदस्यको रूपमा श्रम संस्कृति पार्टीबाट एउटा श्रमदाताको रूपमा काम गर्न पाइरहेको छु। यही नै मेरो परिचय हो।
हजुरले सदनमा अस्ति क्रिस्चियन समुदायको विषयमा आवाज उठाउनुभयो। खास तपाईँलाई यो प्रेरणा कहाँबाट चाहिँ जाग्यो र क्रिस्चियन समुदायको लागि बोल्नुपर्छ भनेर कसरी लाग्यो तपाईँलाई?
मलाई चाहिँ अब एउटा सिङ्गो क्रिस्चियनलाई मात्रै समेटेर उहाँले कुरा गर्दाखेरि अलिकता एउटै जातिलाई मात्रै, एउटै धर्मलाई मात्रै, एउटै वर्गलाई मात्रै समेटेर किन त्यसरी बोल्ने त, होइन? बोल्ने हो भने हामी त नेपालमा त विभिन्न जात, धर्म, वर्ग, लिङ्ग विभिन्न खालका मानिसहरू बसिरहेछन् नि त। यो सबैको हितको लागि हामी बोल्न पर्ने हुन्छ भन्ने मलाई त्यो लागेर अनि सिङ्गो क्रिस्चियन समुदायलाई मात्रै समेट्दाखेरिमा अलिकता मलाई भित्रैबाट के यस्तो खालको आफैलाई भित्र द्वन्द्व उठ्यो के मनमा। अनि त्यसपछि मैले तुरुन्तै त्यसलाई अलिकता प्रतिकार गर्न पुगेको हो म।
राज संस्था सहितको हिन्दू राष्ट्र चाहिन्छ भनेर उहाँले आवाज उठाउनु भएको छ। 81% हिन्दूहरूको धर्मान्तरण गराउँदैछ र सङ्ख्या घटाएर रहेको छ भन्ने आरोप लागेको छ। यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ खासै?
यो कुरालाई चाहिँ म यसलाई लिनुपर्दा यो एउटा राज संस्था खडा गर्ने प्लस हिन्दूहरूले मात्रै, हिन्दू धर्म मात्रै स्थापित गर्ने भन्दाखेरि चाहिँ यसलाई चाहिँ म मान्ने दिँदैन। किनभने हाम्रो श्रम संस्कृति पार्टी र मेरो भनाइ पनि के छ भने हाम्रो संविधानको धारा 26 ले भने जस्तै होइन, एउटा धार्मिक मानिसहरूले एउटा धर्मको अभ्यास गर्नु पाउनुपर्छ, उसले स्वतन्त्रताका रूपमा बाँच्न पाउनुपर्छ भन्ने पनि मेरो भनाइ हो। हामी चाहिँ कसैको धर्मको विरोधी होइन, हामी कसैको वर्ग लिङ्गको विरोधी होइन, हामी चाहिँ सबैले समान तरिकाले इज्जतका साथ बाँच्न पाउनुपर्छ भन्ने हाम्रो पार्टी प्लस मेरो पनि यो भित्रबाटको मेरो सोच पनि यो आउँछ। हामी कोही कसैलाई सानो ठुलो धनी गरिब भनेर होच्याउनु चाहिँ पाइँदैन हाम्रो संविधानले भने जस्तै है। एउटा धेरै कुराको हामी स्वतन्त्रता भयो भनेर हामीले जता पाए उतै हामीले बोल्न मिल्दैन है। त्यसैले यसलाई चाहिँ एकदमै असल तरिकासँग हामीले पालना गर्नुपर्छ भन्ने हो। र अर्को कुरा चाहिँ हामी एउटा आफ्नो राजनीति क्षेत्रलाई बचाउने हो भने हामीले के गर्नुपर्छ भने जस्तै एउटा बाइबलमा पनि अध्ययन गर्दाखेरि हामीले एउटा दुईटा जगको बारेमा हामी थाहा पाउँछौँ होइन। एउटा बुद्धिमानी मानिसले चट्टानमाथि घर बनायो, उसको घर जुनसुकै बतास आयो, भेल आयो, पहिरो आयो, जेसुकै आयो पनि त्यो घरलाई केही पनि ढाल्न सकेन होइन। यसको मतलब के हो भने हामी यदि त्यो राजनीतिमा हामी राजनीति के त जोगाउन चाहन्छौँ भने हामीले चाहिँ कसैलाई पनि भेदभाव गरेर बोल्नु हुँदैन। सबैलाई सम्मान तरिकाले बोल्नु पर्यो, सबैलाई सम्मान व्यवहार गर्नु पर्यो, अनि सबैलाई बाँच्न पाउने अधिकार छ भनेर हामी यसरी लाग्नुपर्छ भन्ने हो। अर्को कुरा, बालुवामाथि घर बनाउँछ, त्यसलाई सानो कुराले पनि होइन, एउटा बस्तीको लागि मात्रै बोल्ने, एउटा धर्मको लागि मात्रै बोल्ने, अनि थोरै कुरा आयो भने त्यसलाई जताकताबाट के भन्छ त्यो छाल आयो भने डाङडुङ बनाएर त्यसलाई भत्काएर लग्छ। त्यसरी त्यो भत्काएको कुरा कहिले पनि टिक्न सक्दैन। यदि टिकाउ हो भने हामीले चट्टानमाथिको घर जस्तै बनेर हामी सदनमा या सडकमा जहाँ हुन्छ हामी त्यसरी खडा हुनपर्छ भन्ने मेरो मान्यता हो। अनि धारा 32 को कुरा गर्नुपर्दा विभिन्न भाषा संस्कृतिको कुरा गरिरहेको छ। त्यसैले यो सबै हाम्रो देशमा भएको कारण हाम्रो देश नेपालमा यी सबै कुराको व्यवस्था हाम्रो संविधानले गरेको कारण सबैमा सबैको उत्तिकै अधिकार हुन्छ। त्यसैले यो अधिकार पाउन र यो हकमा बाँच्न पाउनु सबैको उत्तिकै अधिकार हो भन्ने हिसाबले म चाहिँ त्यो हिन्दू धर्मलाई मात्रै मान्यता चाहिँ दिँदिनँ म, किनभने त्यसको चाहिँ म विरोध गर्छु। हामी बाँच्न पाउने भने सबैले बाँच्न पाउनु पर्यो, सबैले आफ्नो धर्मलाई उत्तिकै महत्त्व दिन पाउनु पर्यो भन्ने मलाई लाग्छ।
एनजिओ आइएनजिओहरूले चाहिँ धर्मान्तरण गर्दैछ र गरिबीहरूको फाइदा उठाउँदै धर्मान्तरण गर्दैछ भन्ने आरोप लागेको छ क्या खासै।
त्यो धर्मान्तरण खास क्रिस्चियनले त्यस्तो कहिले पनि गरेको मैले देखेको छैन। क्रिस्चियन समुदायमै म बसिरहेको छु, प्लस म पनि त्यसलाई अभ्यास गरिरहेको छु। त्यसकारण त्यो कहिले पनि एक अर्कालाई जबरजस्ती क्रिस्चियन बनाउन कसैले पनि सक्दैन। यदि मलाई समस्या छ भने मेरो समस्या यस्तो छ कि म पहिला हिन्दू हुँदा मलाई एकदमै धेरै मलाई मनमा अशान्ति हुने, अनि दिनदिनै विभिन्न खालका मरणहरू आउने, विभिन्न खालको सतावटहरू आउने, रोग पीडाले सताउने, अनि त्योबाट कसरी छुटकारा पाउने भन्दा विभिन्न खालका दबाई औषधिहरू गर्दा, डक्टर गर्दा, धामी झाँक्री गर्दा कुनै कुराले पनि छुटकारा नदिएको कुरा येशू ख्रीष्टबाट अथवा परमेश्वरबाट पाएको हुँदा म पनि यो धर्मलाई चाहिँ एकदमै मान्ने गर्छु। त्यसैले त्यो चाहिँ उहाँले जो भन्नुभएको छ त्यो पैसा दिएर अथवा पास्टरहरू खेतला पठाएर विदेशी पैसाले त्यो धर्मान्तरण गरिरहेछ भन्ने कुरा चाहिँ गलत हो।
उहाँले बोल्नुभएको कुरा त्यसो भए गलत हो। त्यसो भए तपाईँले गलत भनेर कसरी साबित गर्नुहुन्छ त?
त्यो गलत हो। त्यो कसरी साबित हुन्छ भने अब स्वयं त्यसको गवाही चाहिँ मेरो परिवार पनि छ, मेरो बुवा पनि छ। मेरो बुवालाई डक्टरले नबचाएको कुरा अनि प्रभु येशू ख्रीष्ट जो उहाँमा विश्वास गरिसकेपछि मेरो बुवा प्यारालाइज रोगबाट अथवा त्यो बिहोसबाट अनि उहाँ मर्छ भनेर डक्टरले बिदा दिएको त्यो अवस्थामा मेरो बुवा बाँचेकै कारण म चाहिँ त्यो कुरालाई म मान्दिनँ। किनभने हाम्रो बुवा त्यस कारण बाँच्नुभयो कि जो येशू ख्रीष्टलाई विश्वास गरेपछि। हामीले साँचो हृदयले जानु पर्यो, सत्य कुरा के हो त्यसलाई अँगाल्नु पर्यो, अनि मात्र हामी उद्धार मुक्ति पाउने कुराहरू छ के। हामीले चाहिँ त्यो पैसा दिएर हामीलाई कसैले अहिलेसम्म हामी एक रुपियाँ कसैको खाएका छैनौँ। अनि हामीले जुन हामीले हाम्रो वचनको सेवा गरिरहने पास्टरले पनि अहिलेसम्म एक रुपियाँ कसैको खानु भएको छैन। यदि पैसा दिन खाएको छ त विश्वासीबाट केही 5 रुपियाँ 10 रुपियाँ भेटी दिएर उहाँलाई कहिले महिनाको कहिलेकाहीँ खाने खर्च समेत अलिअलि दिने कुरा चाहिँ त्यो आफ्नो ठाउँमा रह्यो। बाहिरबाट डलर आएर कसैले पनि त्यस्तो गरेको छैन। अब त्यो काहीँ कतै होला, उहाँले भेटाउनु भयो होला, त्यो भेटाएको मान्छे चाहिँ त्यसलाई म क्रिस्चियन मान्दैन।
पहिला जम्मा 700वटा चर्च थियो, अहिले 15,000वटा चर्च रहेको छ। हाम्रो हिन्दू र बुद्धिस्टको सङ्ख्या त पुरा घटायो क्रिस्चियनहरूले भनेर एउटा आरोप लागेको छ। किन घट्यो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ खास?
अब जस्तै एकजना घरमा बिरामी छ, उसले उपचार गर्दा काहीँ पनि उसले चङ्गाइ पाउन सकिरहेको छैन भने उसले अन्तिम विकल्प ऊ बाँच्न चाहन्छ नि त, बाँच्न चाहन्छ। त्यो बाँच्ने उपाय चाहिँ एकमात्र येशू ख्रीष्ट जो स्वर्ग र पृथ्वी सृष्टि गर्ने, तपाईँलाई र हामीलाई सृष्टि गर्ने हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। उहाँ हामीलाई बनाउनु भएको हुँदा हाम्रो जीवनमा कहाँ के भइरहेछ उहाँलाई मात्रै थाहा हुन्छ। त्यसैले त्यो कारणले मात्र मान्छे येशू ख्रीष्टलाई पछ्याएको छ र त्यो येशू ख्रीष्टको साँचो मुक्ति खोजेर आएको छ। अनि त्यो अरू समुदायबाट क्रिस्चियन बनेको छ। अनि कोही कसैको करकापमा पैसा दिएर आएको छैन।
करकापमा चाहिँ कहिले पनि भएको छ।
करकापमा कसैलाई हामीले केही गर्नै सक्दैनौँ।
त्यहाँदेखि त मलाई त मार्ने धम्की आएको छ, विभिन्न किसिमका सामाजिक सञ्जालमा गाली गजौला गरेको छ, त्यति मात्र न बलात्कार गर्ने समेतको आरोप भने लाउनु भएको छ। यो कुरोलाई चाहिँ तपाईँ कसरी लिनुभएको छ?
अब त्यो कुरालाई खास क्रिस्चियनले त्यो भनेन है। जो प्योर क्रिस्चियनले कहिले पनि अरूलाई नराम्रो बोल्ने, अरूको विरुद्धमा बोल्ने, उसले बोल्छ आफ्नो दिदी बहिनी पनि छ नि, दिदी बहिनी सरह मान्छ। कोही कसैलाई पनि उसले बलात्कारको कुरा, उसलाई नराम्रो कुरा, मार्ने धम्की कहिले पनि क्रिस्चियनले दिँदैन। तर उहाँलाई दियो त अन्य जातिले नै भनेको हुनसक्छ, म चाहिँ क्रिस्चियनले नै भन्यो भन्ने चाहिँ विश्वास गर्दिनँ।
उहाँले त 50 जना भन्दा बढीलाई चाहिँ उहाँले साइबर क्राइमको मुद्दा पनि लगाएको छ। त्यसमा कुनै क्रिस्चियनहरू परेछ कि छैन? र एकजना समातेको पनि छ, 61 वर्षको एउटा पुरुषलाई समातेको कुरा पनि छ। र यो कुरालाई तपाईँले कसरी लिनुभएको छ र यो जति पनि मुद्दा हालेको व्यक्तिहरू क्रिस्चियनहरूको परेछ कि छैन तपाईँको विचार?
अब मैले मेरो सोचबाट के हो भने कोही कसैलाई हामीले गलत भन्नु मिल्दैन। यदि उहाँलाई त्यस्तो खालको भनेकै हो भने म चाहन्छु हाम्रो क्रिस्चियनबाटै नै त्यो आवाज आएको हो भने नि उसले सजाय पाउनुपर्छ। यो शब्द हामीले बोल्नै मिल्दैन, किनभने हाम्रो कानुनले पनि दिएको छ। देशको कानुन र संविधानलाई मान्नुपर्छ। त्यसैले यस्तो शब्द कोही कसैले बोल्न पाउँदैन, के क्रिस्चियन, के मुस्लिम, के हिन्दू, के अरू होइन, धेरै प्रकारका धर्म कर्म मान्नेहरू छन् यो देशमा। अनि एकअर्काको धर्मलाई लिएर हामीले उसलाई गलत मान्ने, उसलाई नराम्रो बोल्ने, नराम्रो भन्न हामीले कसैले पनि मिल्दैन, हाम्रो कानुनले दिएको छैन। यस्तो काहीँ कतै बोलेको छ भने उसले सजाय पाउनुपर्छ भन्ने हो मेरो त।
एउटा पार्वती विक भन्ने मानिनेज्यूले फेरि एउटा गीताको भजन त्यहाँ सुनाउँछ र गीता चाहिँ त्यहाँ राखेको छ र पढ्न लाउँछ भन्ने कुराहरूको आपत्ति जनाउनु भएको छ। यो कुरालाई चाहिँ हजुरले कसरी हेर्नुभयो?
अब हिन्दूले गीता लगेर राख्ने, अर्को बुद्धिस्टले त्रिवृत्ति राख्ने, मुस्लिमले कुरान राख्ने, अनि त्यसपछि अर्को त्यो हुन्छ नि धेरै प्रकारका धर्महरू छन्। आफ्नो धर्म अब क्रिस्चियनले बाइबल लगेर राख्ने हो भने भोलि त्यसमा के के परिणाम आउँछ भन्ने कुरा हो के। त्यसैले हामीले चाहिँ कोही कसैको धर्म अनुसार धर्मको किताब लगेर गीता अथवा बाइबल अथवा कुरान, वेद कुनै पनि लगेर त्यहाँ राख्न मिल्दैन। त्यो चाहिँ नितान्त रूपमा एउटा नीति नियम बनाउने कानुनका किताबहरू राखिन्छ, त्यो किताबलाई मात्रै हामीले अध्ययन गर्नुपर्छ। अब एउटा धर्मले लगेर एउटा किताब राख्ने, उसको प्रचार गर्ने, अर्को धर्म लगेर अर्को प्रचार गर्ने चाहिँ त्यो स्थान होइन। त्यसैले त्यो राख्न मिल्दैन र राख्नु हुँदैन भन्ने विरोध हो मेरो पनि।
यसै गरी अब के पशुपति चाहिँ अब कि क्रिस्चियनहरूलाई चाहिँ लास लान नमिल्ने हो कि के हो खासै?
क्रिस्चियनले चाहिँ मरेपछि उसलाई एउटा च्यानघाट चाहिँ च्यानको लागि त्यो सरकारले एउटा जग्गा छुट्याइदियोस् भन्न पनि चाहन्छु कि म है। हाम्रो एउटा यता पहाडी जिल्लामा दोलखामा त्यहाँको समुदायले गाड्न नदिएपछि उसको छोराले घरमा लास फर्काएर लिएको घटना मैले देखेको छु। त्यो कारणले सरकारले पनि यो देशका क्रिस्चियनहरू पनि यही नेपाल देशका जनताहरू हुन्, नागरिक हुन्। त्यसैले यो देशमा सबैले बाँच्न पाउने अधिकार छ। त्यसैले क्रिस्चियनहरूको लागि पनि त्यो एउटा मरिसकेपछि पनि उनलाई गाड्ने एउटा भूमिको व्यवस्था गरिदियोस् भन्न चाहन्छु म। किनभने यो देशमा विभिन्न दलितहरू बाँच्न पाउनुपर्छ, गरिबहरू बाँच्न पाउनुपर्छ, सीमान्तकृत महिलाहरू बाँच्न पाउनुपर्छ। मैले अर्को कुरा के भन्न चाहेँ भने हाम्रो अस्ति सुकुम्बासीमा एउटा चर्चहरू त्यहाँ भित्काइएको पनि आफ्नै आँखाले देख्यौँ होइन। मन्दिरलाई जोगाउने, गुम्बालाई अरूहरूलाई जोगाउने, तर क्रिस्चियनको त्यो मण्डली जो ईश्वरको आराधना गर्ने भवनहरू छ ती भित्काइएका छन्। अब चाहिँ जति छ मण्डली भन्ने, मन्दिर भन्ने, गुम्बा भन्ने कहिले पनि व्यक्तिगत जग्गामा हुँदैन, त्यो भनेको सार्वजनिक जग्गामै हुन्छ। त्यसैले कतिले त्यो सार्वजनिक जग्गामा पनि अहिले मण्डलीको विरोध गरिरहेको छ। त्यो मण्डलीको विरोध गर्ने होइन, मण्डलीलाई, मन्दिरलाई, मस्जिदलाई हामी सबैले जोगार्न गर्नुपर्छ। आफ्नो धर्मको अभ्यास चाहिँ सबैले गर्न पाउनुपर्छ भन्ने हो एउटा। र अर्को कुरा चाहिँ हाम्रो जति पनि अहिले मन्दिरको लागि कति धेरै बजेटहरू छुट्याइरहेको छ सरकारले होइन, तर यो मण्डली जहाँ स्थापना गर्नुपर्ने ठाउँ छ त्यो ठाउँको लागि एउटा मण्डलीको लागि जग्गाहरू किन्नको लागि अथवा जग्गा छुट्याउनको लागि हैन सरकारले अहिलेसम्म क्रिस्चियनहरूलाई केही पनि दिएको छैन। त्यसैले यदि सरकारले छुट्याउन चाहन्छ भने मन्दिरलाई पनि छुट्याओस्, मण्डलीलाई पनि छुट्याओस्, अनि गुम्बालाई पनि छुट्याओस्, अनि मस्जिदलाई पनि छुट्याओस्। यदि छुट्याउन्न भने त्यो पक्षपात चाहिँ नगरोस् भन्ने हो मेरो भनाइ है। यदि दिन्छ भने सबैले आफ्नो ईश्वरलाई आराधना गर्न पाउने हक हो र आराधना गर्न पाउने हकमा एउटा त्यो स्थल चाहिन्छ, आराधना गर्ने स्थल मन्दिर चाहिन्छ हैन। त्यसैले क्रिस्चियनहरूलाई पनि त्यो आराधना गर्ने मण्डली बनाउनको लागि त्यो बजेट छुट्याइयोस् भन्न चाहन्छु म। किनभने क्रिस्चियन यो देशको नागरिक हो, क्रिस्चियन यही देशमा बसेर आराधना गर्ने हो। यति भलो चाहन्छ, यति प्रार्थना गर्छ भने क्रिस्चियनले मात्रै गर्छ सरकारको लागि, यो देशको नागरिकको लागि, यो राष्ट्रको लागि, विश्वको लागि प्रार्थना गर्ने र बाँचोस्, कोही पनि नमरोस्, सबैको सुरक्षा होस्, सबैले एउटा असल र समान तरिकासँग बाँच्न पाओस् भन्ने र सबैको भलाइको लागि प्रार्थना गर्ने भनेको एकमात्र क्रिस्चियन धर्मका मानिसहरूले हो। त्यसैले क्रिस्चियनको लागि एउटा आराधना गर्ने भवनको लागि बजेट सरकारले छुट्याइदियोस् भन्न चाहन्छु। र अर्को कुरा, क्रिस्चियनलाई चाड मनाउनलाई एक दिन मात्रै बिदा दिएको छ, त्यो पनि अझै व्यवस्थित रूपमा दिएको छैन। त्यो चाड मनाउनलाई क्रिस्चियनलाई पनि 3 देखि 5 दिनसम्म जसरी पनि सरकारले छुट्याउनु पर्छ भन्ने मेरो माग छ।
यहाँको समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।